यो फुल हेर्नु न, कस्तो राम्रो फुलेछ। आमा खै बाबु?
हजुर।
ए, बाबुले चाहिँ यहाँ त्यो के निकालेको त?
रायोको साग।
हुँ?
रायोको साग।
यो कसले भन्यो उखाल्नुलाई?
आमाले।
होइन नि, आमाले चाहिँ यो त्यो अस्ति यहाँ होम हालेको त्यो यो उसको के अरे यो कालो डढेको गिटी चाहिँ साइडमा गर्नु।
अनि के यो गिटी फाल्ने हो?
फाल्ने होइन, उता कुनामा राख्ने, अनि यहाँ चाहिँ सेतो लिएर राख्ने, त्यो गिटी उता राख्ने कि। यता हेर्न, उयो सानो सानो उम्रेको छ नि यो कविता, यो पो टिपेर बसेरहेछ यत्रो यत्रो। खोइ कहाँ गयो खोइ त? यो घाँसहरू के केहरू हो कि बाबु? यो ए बाबुले त यो पो टिप्दो रहेछ सबै।
आमाले भन्नुभएको त रायोको साग।
होइन, रायोको साग भए पनि टिप्ने होइन कि, पर्दैन यो। उ त्यो गिटीहरू चाहिँ त्यो चाउचाउ बसाल्दैछु है बाबु। ठुलो मम्मी कविताले निकालिदिन्छु। कता हो त? खोइ त आमा छैन नि त। मैले भनेको यो ठाउँ पनि खाली छ कि, आमाले यहाँ लाउनु भएको यहाँ पनि लगाइसकेछ यहाँ। मैले भनेको सिमीहरू लगाइदिनु पर्छ होला भनेको, आमाले लगाइदिनु भएको छ। लगाएर पनि यी उम्रिसकेछ कि यो। अब ठाउँ किन खाली राख्ने, अलिकति पनि भइहाल्छ नि। यता त अलिक खुल्लै छ नि त ठाउँ। ए लगाइसक्नु भएछ आमाले यता पनि, यहाँ लाइनै लगायो यहाँ यता सबै एउटा ठुल्ठुलो पनि भइसकेछ। यो त फाल्नु पर्यो, यहाँ के नानीहरूलाई चाहिन्छ भनेर राखेको। यतातिर पिँडालुको पात त ठुलो भइसक्यो रहेछ यहाँ। हाम्रो फुल यता झरेछ यतासम्म। यो चाहिँ मलहरू हो क्या। यो टिपेपछि छामालाई पनि पुऱ्याइदिनु पर्ला। उता बारीमा पनि छ अगाडि। म त आमा यतापट्टि हुनुहुन्छ होला भनेर यता आएको त, यता त होइन रहेछ त। यो बाहिर लगेर फालिदिनु पऱ्यो। यता भयो भने यता पनि उताको सकिँदै जान्छ, यताको हुँदै जान्छ नि त। त्यो भएर यो अहिले यहीँ होस्, नै उतै पुऱ्याइदिन्छु। हजुर, के हो त्यो? ए यो अस्ति नै चना पकाएको कति छिटो उम्रिसकेको त यो चना पनि। केही टिप्नु पर्दैन बाबु, फोहोरहरू छ भने मात्रै टिप है। यो इँटाहरू पनि अलिक उता राख्नुपर्छ। यो कालो कालो। हजुर,
मैनाहरूलाई रोप्छु।
रोप्छु आमालाई सोधेर है। अब दिउँसो हुँदै गयो नि त। अब यहाँ हेर्नु न, यो सानो गमलामा आमाले मिक्स गरेको पनि यहाँ यो दिउँसो हुँदै गएपछि फुल्दै गयो यहाँ यहाँतिर। म चाहिँ बाहिर जानु पर्ला, म त यतापट्टि हुनुहुन्छ होला नि। यो पनि हाम्रो टुक्रा टाक्री दाउरा पनि अस्ति बाल्यो, यता चाहिँ टुक्रा टाक्री राखेँ, ठिक्क हुन्छ क्या। आमा त यता पो, म त ऊ यहाँ यतापट्टि पनि के रोप्नु भयो अरे आमा यता?
सफा गरेको।
ए आमा यता हेर्नु न, यसले त्यहाँ त यो खोज्दै रहेछ होइन, बिउ छ नि मसिनो उम्रेको रायोको साग अरे।
सफा गरेको।
अनि आमाले उखालिदिनु भयो हो।
अनि त्यो किन उम्राउने त्यो त्यहाँ?
बिचरा काम नपाएर त्यसलाई त्यो टिप्नु दिने हो त।
टिप्नु दिएको होइन नि।
यहाँ नो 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 आमा, यसले यहाँ रोप्ने भन्छ, यो भित्र रोप है, तिम्रो ठाउँ अर्कै बनाइदिन्छु सानो है।
होइन, होइन, होइन। त्यो ऊ हो कि?
मेरो आमाले सफा गरेर यो फुलहरू अनि यो चाहिँ कविता र मैले ल्याएको, उताबाट उखालेर ल्याएको जङ्गली फुल यिनीहरू ऊ त्यो परको होइन त। बाबु जाऊ जाऊ, खाऊ खाजा खाऊ पहिला, अनि रोप्ने ठाउँ देखाउँछु अहिले।
छान्नु लगाएको।
ढुङ्गो छानिसक्यो, त्यो मसिनो त्यो ढुङ्गाको भित्र हुन्छ नि, त्यो पनि छानिराखेको कि।
ऊ रहेछ कि के जति किरा
धेरै गर्नु पर्दैन है, आउनु है भित्र।
म हो त्यहाँसम्म रोप्छु कि।
ल म यही माथि पठाउने।
फुले खाइन्छ। धागो लाउनु पर्छ।
कुहिँदैन।
किन कुहिन्छ?
भनेको यो के जाली।
कति वर्षसम्म कुहिँदैन यो।
ल म गएँ त भित्र। यो झाङ यो झाङ भएको छ, अनि यता ऊ सकेछ। अब यता पनि यो भित्र जाने गाह्रो छ, त्यो पनि बिस्तारै छिरेर यो भित्र गएर फेरि लगाउनु पर्छ। यसो तरकारीको दुःख नभइदिए हुन्छ भनेको। तरकारी एकचोटि लिनु गयो भने 100-200 भन्दाको कम्तीको आउँदैन। बाबु तिमीले उ त्यो घन्टी खेलाइराखेको अरे हिजो गिया उ त्यो लौका के ए आऊ त्यता।
यो चाहिँ यसले स्प्रिङ भनेर तानेको ताने अरे उता पनि। अनि तिमीले त यो लौकाहरू पनि खुब आमाले अरे तान्दै थियो अरे हो, यो तानिराखेको अरे उसले।
ओइ।
तिमीले तानेर हो कस्तो गरेको यस्तो यस्तो?
यसरी।
ए यो तानेर यता बेरिदिने, ठिक छ। हिँड हिँड चल। अस्ति मलाई यो किन्नु लगायो लगायो बच्चा हुन्छ भनी भनी अहिले यस्तै न गाउँको घर जस्तो हाम्रोमा लसुन यहाँ। हिँड हिँड जाऊ खाऊ, खाजा खाऊ। अघि घाम थिएन। आज हामी यो घरमा आएदेखि फर्स्ट टाइम हामी आज 7 बजी उठेको। कति आज हामी 7 बजी उठेको है। यो घरमा आएदेखि 2-3 महिनामा बल्ल फर्स्टचोटि हो 7 बजी उठेको।
म त
तँ त 7:30 उठ्यो होला नि, 8 बजी उठ्यो होला नि। फेरि यो गिट्टी
म दिदीभन्दा अलिक पछि मात्रै उठेको।
हामीले चिया चिया खाइसकेर कति गरेर उठेको त। ल अब अलिकति लुगा छ, म चाहिँ यहाँ घिउ बनाउनु रेडी भइरहेको थिएँ। धेरै त छैन, यति छ। धेरै समय राख्यो भने चाहिँ अलिक तितो तितो हुँदो रहेछ क्या, अनि त्यो भएर जति छ त्यति यसो 2-4 फेर खाने त बन्छ भनेर चाहिँ मैले यहाँ बनाउनु लागेको। त्यसपछि चिया पकाएँ, के गर्दा गर्दा ढिलो भयो कि चिनी र चियापत्ती। अनि हिजो आमाले मैले भर्खर बाहिरबाट लिएर आएको कि टिप्नु भएको टमाटर कस्तो राम्रो लाग्छ नि आफ्नोमा भएको यस्तो रे।
टिप्यो
त्यो हेर्न यहाँ 1 किलो त छ कमसेकम पनि यो।
हो
हिजो बाबुले भिडियो बनाएर पठाइदिएको रहेछ क्या।
हो, आज त चिम्नी पनि सफा गर्छ।
बहुत काम छ हो छुट्टीको दिन झन्। मेरो घिउ पाक्नु लाग्यो अब, धेरै त निस्केन त्यही पनि ठिक छ यति यति भए पनि। तर खाथ्यो भने एकछिनको लागि स्वाद आउँछ, त्यसपछि फेरि मोटापा आउँछ।
के चिज?
यो तर मलाई मिठो हुन्छ नि त। अहिले त अब घिउ भातसँग घिउ त ताकत दिन्छ। ल चिनी राखिदिन्छु।
हिजो भित्रको एक पोका फोहोर त हाल्नै बिर्सेछ नि फोहोरमा।
हो हो र यो चाहिँ अस्ति नै हामीले अचार बनाउनुको लागि यो केराउ मसिनो कराई रे केराउ भिजाएको थियो, यस्तो उम्रेर बसेछ कि। ठिक भयो, अचार त खानु पाएन हामीले है। अनि यो पसाल्छु भनेको त फेरि आलु छैन रहेछ हामीसँग, आलु छैन कि हाम्रो कुकर हेर्ने।
कुयो अचार,
हजुर ए तँलाई पो हजुर किन भन्नु पऱ्यो र?
अचार कुयो। त्यो मान्छे सोच्ने नि नबचेर खानु नपाइकन।
होइन होइन, अचार कुहेर चाख्नु पनि पाएन के। सुरुको पाहुनाहरूलाई चाहिँ दियौँ, त्यसपछि त गनाइहालेछ कि। आफूले चाहिँ काइनले बनाएको टेस्टै गरेको थिएन कि। त आलु लिएर आउँछु है। यो मेरो खानाको झोला यहीँ चाहिँ टिप्नुपर्छ। बाबु हिँड त मसँग आलु लिनु, उसको त लोड भइसक्यो त्यहाँ फेरि गाडीमा। आलु लिनु जाउँ त मसँग, जान्छौ आलु किन्नु के दोकानमा आऊ, पसलमा आऊ। यस्तो रे कहाँ लगेर फाल्छौ त अब यो?
हजुर।
खोइ तिम्रो बिउ अघिको?
फाइदा।
ए तिम्रो मैले ठाउँ आमालाई ठाउँ बनाइदिनु भन्ने थिएँ नि त। अनि औ आलु छैन रहेछ, म त आलु किन्नु जानु पर्यो। ए राम्रो भयो ल, यतैसम्म।
यहाँ आफ्नो सम्म गर्ने नि त, पछि अनि यसैमा फुल।
माटो भए त यताबाट लिएर आउँछु है बाबुसँग गएर। किन
गाडी त लोड गरे तर कहाँ फ्याँक्ने?
मम गाडी त लोड गरेँ तर कहाँ फाल्ने रे
ढुङ्गा।
आमाको कालो ढुङ्गा। हिँड हिँड, यो बाटो ढलान भएको छैन के, अलि अप्ठ्यारो हुन्छ मलाई। ऊ त्यो बहिनीले लगेको स्कुटरको साइडबाट लानुलाई यति अप्ठ्यारो लाग्छ। अनि यहाँको ठुल्ठुलो ढुङ्गाहरू चाहिँ के मैले साइड साइड फालिदिएको छु कि, त्यो अल्झिन्छ नि त, यस्तो यस्तो अलि यस्तो यस्तो के अलिक ठुल्ठुलो भएको चाहिँ साइड गरिदियो। यहाँदेखि माथि पनि जान्छ, हाम्रो चाहिँ यतादेखि मोड्नुपर्छ फेरि। ऊ देखिरहेको छ नि हाम्रो पर आलु त यस्तो मुडेको आलु रे, मसिनो मसिनो। पुरी पनि आफै उम्रेर आउँछ क्या आमा त्यहाँ।
म यति सफा गरेर आउँछु त्यो घाँसहरू।
ओहो यता पनि रोप्नुपर्छ आमाले। अब यहाँ चाहिँ हामीले रोप्ने भनेको आमाले होस् भन्नुहुन्छ नि, त्यो छिर्ने ठाउँ गाह्रो छ अरे।
एक त हाम्रो कुरिलो छ नि त,
कुरिलो भएको छैन आमा?
अहिले यस्तो सेपिलोमा कहाँ हुन्छ कुरिलो?
ए भित्र लैजाउँ न त। ल म गएँ भित्र, ल खोल त। मुडेको आलु रे खोल न बाबु, मुडेको आलु रे।
मसिनो भए त मिठो हुन्छ।
ए हेर्न कस्तो मसिनो छान्दा छान्दा।
हेर्नुहोस् त, यता बरु भुलुक्कै उमालेर।
अब घामले पाक्यो, हत्तेरिका। घाम त छैन के, यस्तो छ होइन, त्यो पनि खोइ के भयो यस्तो गर्मी। गलैँचाहरू पनि यहाँ सुकाइदियौँ हामीले आमा र मैले, किन यो खालको गलैँचा चाहिँ अलिक गनाउने रहेछ कि, त्यो भएर यिनीहरू पनि हामीले सुकाइदियो।
यो जति सुके पनि गनाउँछ के।
यो सुकाएर चाहिँ हो है, म त अस्ति त त्यस्तो रुममा फेरि मुसक पियो क्या भनेको त, यो लास्टमा त होस्, अब यही होस् न त, के गर्नु त खाना। अब आमा इँटा के गर्ने हो र?
परेटो फालेको मुनि।
ए अरूहरू पछि मिलाउँला है। फेरि स्टोर रुमको काम हुँदैछ हाम्रो यहाँ। यो फालिदिउँ कि भनेको फेरि कहिले काहीँ यसो छाउनुहुन्छ भनेर लोभ गरेको। अघि दिदीको घरमा, एलएम दिदीको घरमा, लालु दिदीको घरमा यो कि भिडियोमा देखेको यस्तोमा किरा, के भन्छ यस्तोमा हाम्रो पनि हेर्नु न सबै खाएर सिद्धियो फुलहरू त।
त्यति ठुल्ठुलो किरा मैले पनि निकालेको नि।
सेम किरा हो क्या आमा, दिदीको घरको जस्तै किरा हो त्यो, अघि भिडियोमा भएको सेम हो, ल त्यही किरा हो। आमाले पनि कति धेरै निकाल्नु भएको, हाम्रो त फुल त टकटकै खाइदिने कि होइन, पात पनि खाएर सिधाइदिने। जुत्ताहरू पनि उता राखौँ भनेर आज हाम्रो फेरि यता यो अस्ति यो टेबलको निकालेको थियो। बाबु तिमी उता जाने हो नि? यत्तिका प्लास्टिक ल उता राख त यो प्लास्टिक, तिमीहरूलाई कहीँ जाने होइन कि, तिमी पढ्दैछौ नि त्यहाँ राख न, यता मिलाउने भनेर। मैले अस्ति कत्रो यो राइस कुकरहरू पनि झिकेको थिएँ, तर हाम्रो युजमा आएन यो राइस कुकर यामा। फेरि प्याक गरेर यसमा राखिदिन्छु। डेक्चीहरू छ सबै चिज, कराईहरू डेक्चीहरू सबै फेरि यसमा प्याक गरेर यतै राखिदिन्छु कि चाहिने बेला मात्रै निकाल्ने भनेर। यो चियापत्ती चाहिँ भित्रै राख्नु पर्ला खनाएर भनेर, पहिलाकै छ एकपल्ट खनाएर यो भित्रै राख्नु पर्ला।
बहुत एक्सर्साइज कर लिया, बहुत एक्सर्साइज कर लिया।
यसको मुख हेर्ने प्याक लगाएर बस। यो पर्दाहरू मैले चाहिँ धोएको, अनि यिनीहरू चाहिँ मेसिनमा नधोएर हातले धोयो। अनि यताबाट कालो हुँदै आएको थियो कि अघि, पानी पर्छ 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 भने थियो, फेरि त्यहाँबाट कालो बादल चाहिँ हट्यो। अनि एक दुई छिट्टा लागेको थियो, गलैँचा पनि सुकाएको थिएँ, त्यो चाहिँ उठाएँ छिटो छिटो, अनि पानी चाहिँ परेन है। यो सुक्यो भने टक्क गरेर युजमा ल्याए पनि नल्याए पनि पटाएर चाहिँ राख्नु पर्ला, कुनै दिन केहीको काम लाग्छ नि त, त्यो भनेर चाहिँ राख्नु पर्ला कि। यिनीहरू चाहिँ पटाएर अब यो चाहिँ मैले धोएको। अनि आमाले चाहिँ के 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 गर्नुभयो, फुलहरू बाँध्ने यताउता। यतातिर हामीले पुरा सफा गर्नुपर्छ। यो निम्बु पानीको बोतलहरू यहाँ पढ्दैछ, अघिदेखि पढ्दैछ, खाना खायो हामीले, अनि पढ्नु थाल्यो। यतातिर हाम्रो पुरै फोहोर छ, यिनीहरू सफा गर्नुपर्छ। नुहाइधुवाइ पनि गर्छ, नुहाएको पनि छैन म त अहिलेसम्म, एकछिनमा नुहाउनु पर्ला। बोतलहरू एक ठाउँमा राखेर यो अघि निकालेको घिउ त यति पो भएछ यहाँ अनि यहाँ यति। यो पनि अघि अलिकति त कविताले खाइसक्यो यहाँ। यति भए पनि कति दिन खानुलाई हुन्छ यो मिठो घिउ। अब निम्बु पानी खाइन्छ बाहिर बसेर। के हो आफै फ्ल्यास लाइट बल्यो त मेरो तिनवटा ठुलो। बाबुलाई त नदिने, ए निम्बु पानी त अलिकति दिइहालौँ। ल मैले चाहिँ हालेँ। आऊ नानी, अब मैले बोकिहालेँ त।
के बोक्नु दिदी? साथीको त्यो 6 किलोसम्म पर्ने रहेछ बाहुलाहरू।
ल आमाले चाहिँ यहाँ ओछ्याउनु भयो, लिनुहोस् आमा लिनुहोस् त।
आमा चाहिँ बिरामी थियो क्या।
आज बाबु बिहानदेखि पढ्दा पढ्दा बाबुले के हो हामीभन्दा पहिला पहिला लिनु खोज्यो हो क्या? तिम्रो लागि त मैले ल्याएको छैन खास त, तिमीलाई ल्याएको छैन कि मैले।
यसको लागि पानीले यी तिम्रो लागि
ल बस, अँ पानी हो तिम्रो लागि। ल बस नि त बस, म त मुढामै बस्नु पर्ला, अलि अग्लो पनि बस्नु मन लाग्यो। यो दुइटा चाहिँ सुकिसक्यो, अनि यो पटाएर अब यो राख्ने, म चाहिँ यहाँ बस्छु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
कुट्यो।
हामी चाहिँ चिसो खान थालेको। मेरो आज गाजल लगाएको कस्तो नराम्रो होस्, म आफै समात्छु, कहाँसम्म राख्ने त थाहा छैन।
म समातिदिन्छु, म समातिदिन्छु। ए मैले देख्ने मान्छेले बस्नु थाहा छैन। मजाले पिउनुहोस्, पिउनु कि पिउनु?
भयो भयो, मेरो गाजल बढी लाग्दैछ आइब्रो। आज मैले यहाँ पनि दलेको छु, गाजल पनि दलेको छु आज त।
कहाँ छ? छैन छैन, फिक्कै लाग्दैछ,
राम्रो लाग्दैछ।
राम्रो देख्दैछ।
साथीहरूले राम्रो लागोस् कि नलागोस्, हामीले आफै राम्रो छ भन्छौँ।
म एउटा डिजाइनको मकै देखाउँछु। हाम्रो यो मकैहरू हेर्नुहोस् न,
सबै मकैको त्यो घोसलामा नलागेर मकैभन्दा माथि निस्केर लागेछ।
के हो घोसला भनेको?
यस उयो खोस्टामा नलागेर खोस्टाको बाहिर निस्केर लागेछ कि सबै मकै, एउटा मात्रै होइन।
बाहिर किन निस्केको यो?
यो हेर्नु, त्यसको छेउमा फेरि ऊ यहाँ,
होइन, मैले बिहानबाट के भन्दै सबै
यो भाले मकै रहेछ यहाँ।
यो पनि ऊ यहाँ, सबै मकै चाहिँ मकैको खोस्टामा छैन, मकैको खोस्टाको बाहिर निस्किछ के सबै मकै।
फेरि उता उतापट्टिको छैन, यो देखिने
के अचम्मैको मकै छ। पहिला त हाम्रो बाउपट्टि गएको थियो लामो लामो भएर, अहिले त झन् अग्लो भएर त यसको दाना पनि पो अचम्मै भएछ।
त्यहाँबाट आइएन हजुर,
अनि अब चाहिँ यहाँ अब हाम्रो आमा दिदीहरू चाहिँ निम्बु पानीवाला चिसोको आनन्द ल्याउँदै हुनुहुन्छ।
यस्तो चट्टै खाने हो।
अनि हाम्रो यहाँ फुलहरू फुलेको छ।
पहिला खा हो खा, चिया खाऊ। ए चिया
मलाई चाहिँ मिठै लाग्दैन।
आमा भर्खर ल्याएँ नि, भर्खर हेर्न फेरि यहाँ
ल यो फुल त जति पुरानो हुँदै जान्छ त्यति सानो सानो हुँदै जाने रहेछ।
तर पनि टिक्नु त टिक्यो नि।
अब कुहिसक्यो।
30 रुपियाँको चिज है आमा, होइन 40 रुपियाँको, 40 रुपियाँको हो त्यो।
माघको महिनाबाट फुलेको माघ 22, 22 जेठ।
खोइ त अर्को चाहिँ खोइ त, एउटा येल्लोवाला चाहिँ खोइ त। ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ।
अब उयो त सकेको के
कान्छी दिदीलाई यो फुल राम्रो लागेको यो।
खै यो अनि उघाडी फुल के पिङ्क कलर
घडीफुल
ए ल
रहेछ।
दिउँसो दामी देखिन्छ, फेरि बेलुका हुँदै गएपछि। हाम्रो हिरो यहाँ चिया खाँदैछ है, ल खाऊ खाऊ। अनि कोही कोही यहाँ पढ्दैछ, एक्जामको तयारी हुँदैछ। मैले बिहानदेखि ठुलोमसँग पढ पढ भनेको हो नि, अहिले त राम्रो पढ्दैछ।
दिदी, मैले त सोचेँ अब जस्तो बिदाहरूमा चाहिँ म उ गर्नु पर्यो, यो आर्टहरू के के क्लासहरू चाहिँ, रिडिङ क्लासहरू चाहिँ बच्चाहरूको लिनु पर्यो
के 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 अनलाइन?
होइन, यहाँ घरमा बोलाएर।
हाम्रो बच्चाको? ए अरू अरू बच्चाहरूलाई हुन्छ अनलाइन।
अनि त्यो कलरहरू के केहरू लिएर तिनीहरूलाई के के बनाउनु सिकाउने, हातहरूको त्योहरू आउँछ होला।
बच्चाहरू के थाहा त, बच्चा त अब हामीले चिज नगरेसम्म हामीलाई कसरी थाहा हुन्छ त, सुरुवात गर्नुपर्छ नि। ल अहिले पछि कुरा गरौँला त्यो विषयमा है।
मन्थली 1000 अहिलेसम्म।
कोही छिटो पठाइदियो बच्चालाई भन्नु पऱ्यो, हामी उतातिर जानुपर्ने फेरि है। ल म फोन गरिदिन्छु नानी आएको नै। के भन्ने अरे, कति बजी आऊ भन्ने, आइहाल भन्ने, फेरि हामी बाहिर जान्छौँ एकछिन भन्नु पऱ्यो।
फुलहरू के त त्यो घिउ चाहिन्छ,
ल मैले यता सबै पोचा मारेँ, यता फुलहरूको यस्तो यस्तोमा पनि पुरै पोचा मारेको मैले अहिले यहाँ यता पुरै जुत्ता चप्पल चाहिँ थुप्रेकै छ।
घिउ चाहिन्छ अनि त्यो ताप चाहिन्छ अनि मजाले हुन्छ के।
यता
फुलेको छ अस्ति बिहान
हामी
बिचरा आमा र भाउजू भित्र आउनु भएको थियो, मैले फेरि बाहिरै भगाइदिएको।
भगाइदिएको हामीलाई भित्रभन्दा बाहिरै शीतल रहेछ।
अनि मलाई चाहिँ कस्तो गरिम भएर बाहिर बस्नु लाग्ला, दुईजना त भित्र आउने आज।
त्यसले पनि खोज्छ नि आमा चाहिँ चिया हेर्न जानुभयो।
कसले कसले दीक्षालाई दियो, चोप्ने बाबु चोप्ने छैन है भनेको, एकछिन चुप्पो लाएर अनि हुन्छ।
चिउरा दे न, चिउरा
चिउरा खान्छ?
चिउरा खान्छ।
खाँदैन होला, होस् छोडिदिनु, चिया मात्रै खान्छ।
गुलियो भएपछि खाइहाल्छ।
म त यत्तिकै यही ठाउँमा बसेर 3 चोटि चिया खाइसक्यो बिहानबाट, अब भइहाल्यो त यति, आज ल्याएन नि त, भयो त।
दुध पनि छैन फेरि, हिजो ल्याएको है के आज हो।
तिम्रो फोन बिना भएन पढाइ, बोल्दैन नानी।
छोप्ने चाहिन्छ होला।
वाह क्या हावा चल्यो, वाह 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 वाह।
ऊ त्यो लुगा निकाल्दै त
आमाले यहाँ फुल रोप्नु भएको, यहाँ छोप दिनु भयो यहाँ फेरि नयाँ फुललाई, के गर्ने।
माया गर्ने सरोस् भनेको होला सायद।
ल यता होस्, यो छ मैले। साथीहरू साफसफाइ भयो। यो जुत्ताहरू चाहिँ यस्तो राख्नु नपरे त झनै राम्रो हुन्थ्यो होला, तर भएको जुत्ता कहाँ लाने हो?
तर फेरि नङ्गा खुट्टा हिँड्नु पर्यो नि त।
यहाँ अहिले नाङ्गो खुट्टा भयो भने सफाइ छ अहिले त। खाली खुट्टा, नाङ्गो खुट्टा होइन।
हाम्रो सन्नै हुन्छ झन् त। एकजनाकै 3 जोरसम्म,
तपाईँको त चोर आउँछ भनेर हो नि त बाहिर राख्ने,
एकजनाकै 3 जोरसम्म हुन्छ।
त्यो सबै निकाल्ने होइन नि त बाहिर। तपाईँको त अब त्यहाँ चोर आउला भनेर पहिल्यै चोरलाई खबरदारी गर्नलाई।
त्यही नानीहरूकै हुन्छ, भारामा बस्ने नानीहरूको पनि
त्यो तपाईँको त्यो उतापट्टि बस्ने कोठामा बस्नेहरू पनि सबै जुत्ता चप्पल बाहिर पुरै निकालिदिने क्या।
सबैको बाहिरै हुन्छ।
बाहिर त हो के भए जति सबै बाहिरै राख्ने हो क्या भनेको नि।
3 जोरसम्म छ त्यो माइतीको। हाम्रो पनि यहाँ कोठा बनाऊँ न दुईटा।
हेर्नु न, हाम्रो स्टोर रुममा जुत्ता नराख्यो भने त यो त पुरो भर्छ होला नि त जुत्ताले, सबै राख्यो भने त है।
हेरेर जाऊ न त्यहाँ जुत्ताहरू आज ठुल्ठुलो त ज्वाइँको र बुवाको त त्यो गरेको छ।
अहिले त मिलाएछ। साथीहरू यो यस्तो भएपछि यहाँ अस्ति पूजाको त्यो डाल्डाहरू त्यो घिउहरू बत्ती बाल्नेहरू झरेको थियो नि त सबै, अनि त्यो मैले कोटा कोटाइ पुसेँ।
यहाँनिर छेकेर ताला ताला बनाउनु भएको रहेछ।
साथीहरू, आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। अब हामी मजाले बसेर गफ गर्दै चिया खान्छौँ।
घरै बनाऊ अनि भाडामा
बाई साथीहरू। हामी पनि भाडामा दिने भाउजूहरूले जस्तो।
अलिअलि पैसा त आउँछ नि त।
छोडिदिनु हौ बिचरा।